निर्मला पन्तको घटना अनुसन्धान निष्कर्षमा पुर्याउन मानव अधिकार आयोगको निर्देशन। माइतीघरको धर्ना छाडेर अनुसन्धानमा सघाउन गृहमन्त्री रवि लामिछानेको आग्रह। प्रधानमन्त्रीलाई विश्वासको मत दिने र सरकार पनि टिकाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन कुनै समस्या नरहेको उपेन्द्र यादवको भनाई। जहरसिंह पौवामा स्थानीयलाई पेस्तोल ताक्ने प्रहरी निरीक्षकमाथि छानबिन सुरु। प्रदेशको मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्कीले गरे दाबी पेश। जितु र साम्राज्ञीको ह्यारीकी प्यारीको ट्रेलर सार्वजनिक। विवाहको शर्तमा बाजिँदा आउने द्वन्द्वको कथा प्रस्तुत। प्रधानमन्त्रीलाई विश्वासको मत दिने सम्बन्धी निर्णय गर्ने अधिकार महन्त ठाकुरलाई दियो। नेपाल टी-20 लिगमा स्पट फिक्सिङ भएको सीआईबीको प्रारम्भिक निष्कर्ष। अर्थतन्त्रमा चुनौती थपिएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। भ्रष्टाचार अन्त्य र सुशासनका लागि आफू गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। राष्ट्रिय सभाले चालु अधिवेशनबाट नै मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने। विद्यालयमा पानी भनेर स्प्राइट पिउँदा विद्यार्थीको ज्यान गएसँगै राजमार्ग बन्द। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच मोर्चाबन्दी। समाजवादी ध्रुवीकरणको प्रयत्न गर्न बाबुराम भट्टराईको प्रस्ताव। निर्मला कुर्मीको न्यायका लागि लालटिन बालेर प्रदर्शन। त्रिवीमा सोभियौं निर्वाचनको लागि विद्यार्थी संगठन आन्तरिक तयारीमा। रेसुङ्गा विमानस्थलको डेमो उडान सम्पन्न। तारा एयरको विमान सफल अवतरण। तारुकामा माघ 1 र 2 गते 28 हल गोरु जुधाइने। प्रदेश 1 को भागवण्डा मिल्यो, मुख्यमन्त्री एमाले र सभामुख माओवादीलाई दिने। हलिउड फिल्म निर्माताको घरमा भेटियो नेपालबाट चोरी भएको बुद्धको प्रतिमा। प्रियंका कार्की अभिनीत चिमुसीजीलाई दर्शक तान्नै सकस। र चीनमा अत्यावश्यक बाहेकका यात्रा नगर्न जर्मनीद्वारा आफ्ना नागरिकलाई निर्देशन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल पुस महिनाको 25 गते, आज सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगले निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनाको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सरकारलाई पत्रचार गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पत्रचार गर्दै आयोगले 2075 माघ 13 गते आयोगले बुझाएको सिफारिस एवं निर्देशनलाई समेत ध्यानमा राखेर निर्मला पन्तको बलात्कारपछिको हत्याको घटनालाई निष्कर्षमा पुर्याउन आग्रह गरेको हो। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको घटनाको मानवाधिकार आयोगबाट खटिएको विज्ञ टोलीले सुझावसहित 75 माघ 13 गते सरकारलाई प्रतिवेदन बुझाएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 11 पुसमा पदभार ग्रहण गरेपछि निर्मला पन्तको घटनाको अनुसन्धान अगाडि बढाउने निर्णय गर्नुभएको थियो। आयोगले विगत केही वर्षदेखि नै बलात्कार तथा यौनजन्य हिंसाका घटनामा वृद्धि हुँदै गएको भन्दै बलात्कार तथा यौनजन्य हिंसालाई सम्बोधन गर्नका लागि द्रुत अनुसन्धान तथा अभियोजन प्रक्रिया अगाडि बढाउन सरकारलाई आग्रह गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मीको न्यायका लागि काठमाडौँ माइतीघरमा चरणबद्ध आन्दोलन गरेका पक्षलाई धरना छाडेर अनुसन्धानमा सघाउन आग्रह गर्नुभएको छ। सरकारले उक्त घटनाबारेमा संवेदनशील भएर छानबिन अगाडि बढाउनका साथै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विशेष टोली परिचालन गरी छानबिन गरिरहेको भन्दै गृहमन्त्रीले धरना र आन्दोलनका सबै गतिविधि छाडेर छानबिनका लागि सहयोग गर्न आग्रह गर्नुभएको हो। मन्त्री भएर आएपछि लामिछानेले धरनामा रहेकी रुबी खानलाई पनि दुई पटक टेलिफोन गरी यो घटनामा सरकार गम्भीर रहेको भन्दै दोषी पत्ता लगाउनका लागि आन्दोलन छाडेर धरना छाडेर प्रहरीलाई सघाउन आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। यसअगाडि गत सोमबार लामिछानेले गृह मन्त्रालयका गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च सुरक्षा अधिकारीहरूको छलफल गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको थियो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाकी 17 वर्षीय निर्मला कुर्मीका श्रीमानको 2062मा मृत्यु भएको थियो। त्यसपछि आफ्ना दुई छोरासँग बसिरहेकी कुर्मीको 66 मङ्सिरमा 10 दिनको अन्तरालमा निर्मलाका दुई छोराको रहस्यमय ढङ्गबाट मृत्यु भएको थियो। त्यसपछि निर्मला श्रीमान र छोराको नाममा रहेको घर जग्गा सुरक्षित राखिदिन्छु भन्दै बादशाह कुर्मीले लाल पूर्जा र निर्मलाको नागरिकता लिएका थिए। त्यसपछि कुर्मी बेपत्ता भइन्। कुर्मी बेपत्ता भएको घटनामा नेपाली काङ्ग्रेसका नेता बादशाह कुर्मी विरुद्ध समेत उजुरी परेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत पाउने बताउनु भएको छ। आइतबार धुलखेलमा आयोजित दुई दिने जनसङ्गठन सुदृढीकरण कार्यक्रमको बैठकको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले पुस 26 गते प्रधानमन्त्री प्रचण्डको विश्वासको मत पाउने बताउनु भएको हो। 26 गते विश्वासको मत ढाल्न खोज्नेहरू यो सरकारले विश्वासको मत पाउँछन्, यो एमालेको सरकार हो, उहाँले भन्नुभयो। सरकार विरुद्ध अनेकै प्रयास भएका छन्, हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छौँ, सरकार पनि टिक्छ। अध्यक्ष ओलीले अहिले अन्य शक्तिहरूले नचाहेको सरकार बनेको दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दा संविधानको धारा बिर्सिएको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले असंवैधानिक र अनैतिक ढंगबाट अदालतले बनाइदिएको परामर्श र परामदेशी गठबन्धनलाई परास्त गरेर नयाँ जनादेश बमोजिम सरकार बनाउने गरेको बाचा पूरा गरेको बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन कुनै समस्या नभएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डसहित एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र यादव सहित तीनजनाको भेटमा बोल्दै यादवले आफ्नो पार्टीबाट विश्वासको मत दिने बताउनु भएको हो। हामीले प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिन्छौँ, यसमा कुनै समस्या छैन। हामीले मात्रै होइन, अरू दलले समेत विश्वासको मत दिन्छन्। यादवले भन्नुभयो, सबै दलले विश्वासको मत दिने भएकाले सजिलै प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुनेछ। प्रधानमन्त्रीसँग मिल्नुपर्ने अरू विषयहरू आपसी सहमतिमा छलफल गरेर टुङ्गो लगाउने यादवले बताउनुभयो। एकीकृत समाजवादीले समेत प्रधानमन्त्रीलाई विश्वासको मत दिने संकेत गरेको बताइएको छ। काठमाडौँको शङ्करापुर नगरपालिकाका जहरसिंह पौवाको बोझिनीमा भइरहेको शान्तिपूर्ण प्रदर्शनमा पेस्तोल ताक्ने प्रहरी निरीक्षक माथि प्रहरीले छानबिन थालेको छ। झण्डै एक सातादेखि सो क्षेत्रमा तामाकोशी जलविद्युत आयोजनाको सब स्टेशन नराख्न माग गर्दै शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका स्थानीयमाथि पेस्तोल ताकेको प्रहरी निरीक्षक विशाल बहादुर बुढाथोकीलाई प्रहरी परिसर काठमाडौँमा झिकाई अनुसन्धान थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश मैनालीले जानकारी दिनुभएको हो। यही पुस 20 गते शङ्खरापुर नगरपालिका लप्सीफेदी वडा नम्बर 3 बोझेनी स्थित नेपाल विद्युत प्राधिकरणद्वारा सब स्टेशन निर्माण गर्ने क्रममा स्थानीय बासिन्दाहरूद्वारा गरिएको विरोध प्रदर्शनमा प्रहरी वृत्त बौद्धबाट थप मद्दतको लागि खटिएका प्रहरी निरीक्षक विशाल बहादुर बुढाथोकीले गैर व्यावसायिक कार्य गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको प्रवक्ता मैनालीले जानकारी दिनुभयो। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमाले प्रदेश 1 का संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले दावी पेश गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम 60 जना प्रदेशसभा सदस्यको समर्थनसहित प्रदेश प्रमुख परशुराम खापुङ समक्ष दावी पेश गर्नुभएको हो। प्रदेश प्रमुखले सरकार गठनका लागि दिएको समय 5 बजे सकिएको छ। समय सकिनभन्दा अगाडि नै एक घण्टा अगाडि उहाँले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। नेकपा एमालेका माओवादी केन्द्र, राप्रपा र जसपाका 60 सांसदहरूको उहाँलाई समर्थन रहेको छ। 93 सदस्यीय प्रदेशसभामा बहुमतको लागि 47 आवश्यक पर्छ। नेकपा एमालेको 40, नेकपा माओवादी केन्द्रको 13, राप्रपाको 6 र जसपाको 1 गरी सत्तारूढ दलसँग 60 जना सांसद छन्। प्रतिपक्षमा रहेको नेपाली कांग्रेसको 29 र एकीकृत समाजवादीका 4 सिट छन्। जितु नेपाल र साम्राज्ञी शाहको अभिनयमा रहेको फिल्म ह्यारीकी प्यारीको ट्रेलर सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको ट्रेलरले हरि नामक पात्र कसरी ह्यारी बन्छ र जीवनको सपना पूरा गर्नका लागि गरेको सङ्घर्षलाई चित्रण गरिएको छ। यो फिल्म मार्फत लामो समयपछि कुनै समयको चर्चित फिल्म कम्पनी भोला रिजाल प्रोडक्सनको पुनरागमन भएको छ। रिजालका सुपुत्र डाक्टर कपिल रिजालले डेब्यू निर्देशन गरेको फिल्म नेपाली सहित हिन्दी, बङ्गाली, पन्जाबी र मराठी भाषामा समेत प्रदर्शन हुने भएको छ। नेपाली संस्करणको ट्रेलर रिलिज कार्यक्रममा निर्देशक रिजालसहित जितु र साम्राज्ञी सहितका कलाकारहरू उपस्थित रहेका थिए। साम्राज्ञीको यो पहिलो रोमकम फिल्म हो भने जितुका लागि छक्का पन्जापछिको छवि मेटाउने अवसर पनि हो। 2 मिनट 37 सेकेन्ड लामो ट्रेलरले कथावस्तुबारेमा खास खुलाएको छैन, तर कथावस्तुका केही पक्षलाई भने यसले चित्रण गरेको छ। गाउँले युवक हरिलाई विवाह गर्नका लागि उसकी आमाको दबाव हुन्छ। विवाह गरेपछि जग्गा आफ्नो नाममा दिने शर्त हुन्छ। हरिले वीर्यदान गरेर 30 लाख पुरस्कार पाइने विज्ञापन देख्छन् र सोही अनुसार गर्छन्। विवाहका लागि केटी खोज्दै जाँदा जहाँ उनको साम्राज्ञीसँग भेट हुन्छ। यी दुईजना आफ्ना सपना पूरा गराउनका लागि विवाह गर्छन्। केही शर्तसहित विवाह गरेको बुझिन्छ। योभन्दा अगाडिको कथावस्तु अगाडि बढ्छ भन्ने कुराको अनुमानमा भने जिम्मा दर्शकलाई नै दिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारलाई विश्वासको मत दिने सम्बन्धमा निर्णय गर्ने अधिकार अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा प्रधानमन्त्रीलाई विश्वासको मत दिने सम्बन्धमा निर्णय गर्ने अधिकार अध्यक्ष ठाकुरलाई दिएको हो। साथै बैठकले प्रदेशको संसदीय दलको संशोधित विधान अनुमोदन गरेको छ भने संगठन विस्तारका कामलाई पनि यथाशीघ्र अगाडि बढाउने निर्णय गरेको छ।
नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज क्रिकेट नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रारम्भिक निष्कर्ष निकालेको छ। 9 पुसबाट सुरु भएको प्रतियोगिता सुरुदेखि नै बेटिङ र फिक्सिङको चर्चा सुरु भएको थियो। प्रतियोगिताका लागि देखिएको अस्वाभाविक नतिजा र केही खेलाडीहरूको अस्वाभाविक प्रदर्शनबाट नै फिक्सिङका हल्लाहरू सुरु भएका थिए। गृहमन्त्री रवि लामिछानेले गत मंगलबार नेपाली T20 लिगमा भइरहेको भनिएको बेटिङ, सम्भावित फिक्सिङ र श्रम स्वीकृति बिना विदेशी खेलाडी खेलाएको बारेमा अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आन्तरिक उत्पादन वृद्धि गर्न नसकिँदा अर्थतन्त्रमा चुनौती थपिएको बताउनु भएको छ। आइतबार परिसंघको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले अर्थतन्त्रमा देखिएको तरलतालाई संकुचनसहित बाह्य क्षेत्रमा देखिएको दबाव, उत्पादनमूलक क्षेत्रमा कमजोरी, लगानी विस्तार तथा उत्पादकत्व वृद्धिसहित उचित प्रतिफलको अभावले अर्थतन्त्रमा चुनौती थपेको बताउनु भएको हो। आत्मनिर्भर अर्थतन्त्रको निर्माण राष्ट्रिय पुँजी परिचालनमा बैंक तथा वित्तीय संस्थाको महत्त्वपूर्ण भूमिका रहेको छ। पुँजी परिचालनको उद्देश्य उपयुक्त भए पनि आर्थिक विकास र रोजगारी वृद्धिमा भने अपेक्षाकृत उपलब्धि हासिल हुन सकेको छैन, उहाँले भन्नुभयो। बैंक तथा वित्तीय संस्थाले नेपाल सरकारसँगको समन्वयमा प्रभावकारी योजना बनाई कार्यान्वयन गर्नुपर्ने भण्डारीको भनाइरहेको छ। आन्तरिक उत्पादन बढाउन र उत्पादनशीलतामा बढाउन सके आयातमा आधारित उपभोग्य प्रणाली नियन्त्रण र यसैमा आधारित राजस्व प्रणालीमा सुधार ल्याउन सकिनेछ, उहाँले भन्नुभयो। यसकै लागि बैंकहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। आर्थिक विकासको लागि अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र पुँजी परिचालन आजको आवश्यकता भएको राष्ट्रपतिको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीसँग भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा उहाँले प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने बताउनुभयो। जनताले हामीप्रति आशाको नजरले हेरिरहेका छन्। अब केही हुन्छ, नयाँ हुन्छ, सुशासन र समृद्धि हासिल हुन्छ भन्ने आत्मविश्वास र प्रतिबद्धतासहित हामीले काम गर्नुपर्छ। त्यसका लागि यहाँहरूको सहयोग चाहिन्छ, उहाँले भन्नुभयो। सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकता दिएको भन्दै प्रधानमन्त्रीले सुशासन कायम गर्नका लागि सरकार गम्भीर रहेको बताउनुभयो। भ्रष्टाचार निवारण एउटा मात्र निकायले गर्न सक्दैन, यो समग्र सामाजिक चेतना र संस्कृतिको प्रश्न पनि हो। प्रचण्डले भन्नुभयो, आम जनताको चेतना र पहलसँग पनि यसको सम्बन्ध रहन्छ। भ्रष्टाचार निवारणमा राज्यको जिम्मेवारी रूपमा प्रमुख भूमिका रहन्छ। यसप्रति म पुरै गम्भीर र जिम्मेवार छु। प्रधानमन्त्री प्रचण्डले अख्तियारलाई चाहिने सबै सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। ऐन संशोधन, क्षमता अभिवृद्धि, संरचनागत सुधार लगायतका कामका लागि सरकारले प्रभावकारी भूमिका खेल्ने पनि उहाँले आश्वासन दिनुभयो। राष्ट्रिय सभाले चालु अधिवेशनबाट नै मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने भएको छ। आइतबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले चालु अधिवेशनबाट नै मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। संसद सचिवालयले आन्तरिक तयारी गरेपछि मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चल्छ। सांसद सचिवालयका सूचना अधिकारी दशरथ धमालले भन्नुभयो, संघीय संसदको अधिवेशन सोमबारबाट सुरु हुँदैछ। यसअगाडि मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिए पनि प्रभावकारी कार्यान्वयन नभएको भनी प्रश्न उठिरहेका बेलामा कार्यव्यवस्था परामर्श समितिले मन्त्रीसँग प्रश्नोत्तर प्रभावकारी बनाउनका लागि खोजेको सांसदहरूको भनाइरहेको छ। यसका लागि अधिवेशन सुरु हुनु अगावै निर्णय गरिएको भनिएको छ, उहाँको भनाइ छ। विद्यालयमा पानी भनेर स्प्रिट पिएर सिराहामा एक विद्यार्थीको ज्यान गएपछि स्थानीयवासी आन्दोलित भएका छन्। उनीहरूले शिक्षिकाको लापरवाहीका कारण विद्यार्थीहरूको ज्यान गएको भन्दै आइतबार बिहानैबाट मचैयाको पूर्व पश्चिम राजमार्ग बन्द गर्दै आन्दोलन गरेका हुन्। स्थानीयहरूले इलाका प्रहरी कार्यालय मचैयामा ढुङ्गामुढा गरेका छन्। ढुङ्गामुढाबाट कार्यालयमा क्षति पुग्नुका साथै 5 जना प्रहरी घाइते भएको मचैयाका प्रहरी नायकको परीक्षक डीएसपी हरिबहादुर ओलीले बताउनुभयो। सिराहाको मचैया नगरपालिका 6 सगरमाथा माविमा कक्षा 8मा अध्ययनरत छात्रा 15 वर्षीय सृजना कुमारी महराको ज्यान गएको हो। अस्ति शुक्रबार पेट दुखेपछि सृजनाले औषधि खान पानी मागेकी थिइन्। शिक्षिका अम्बिका लम्सालले पानी भनेर झुकेर स्प्रिट दिएको र त्यो खाएकाले सृजनाको ज्यान गएको स्थानीयहरूको भनाइरहेको छ। सृजनाको उपचारकै क्रममा शनिबार कञ्जराहाको फुलकुमारी महतो अस्पतालमा ज्यान गएको प्रहरीले जनाएको छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच मोर्चाबन्दी गर्ने सहमति भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत र नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठले आइतबार 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका हुन्। दुई दलको सहमतिमा रेशम चौधरी लगायतका टिकापुर घटनाका बन्दीको रिहाई, देउवा सरकारले ल्याएको अध्यादेशलाई संसदबाट कानूनी रूपमा पास गर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, सिके राउतसँग भएको सहमति कार्यान्वयन, नागरिकता विधेयक पास गर्नुपर्ने र संविधान संशोधन लगायतका विषयमा समावेश गरिएको छ। 11 बुँदे साझा सहमति कार्यान्वयन गर्ने गरी एक भएर मात्रै संघ र प्रदेश सरकारमा सहभागी हुने दुवै दलको सहमति रहेको छ।
नेपालगञ्ज उपमहानगरपालिका 17 परसपुरकी निर्मला कुर्मीलाई बेपत्ता बनाइएको घटना छानबिन गर्न सरकारले चासो नदेखाएको भन्दै अधिकार कर्मीहरूले लालटिन बालेर विरोध प्रदर्शन गरेका छन्। अपहरण र शारीरिक बन्धक बनाई हत्या गरिएकी कुर्मीको न्यायका लागि आइतबार माइतीघर मण्डलामा लालटिन बालेर अधिकार कर्मीहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका हुन्। तेस्रो पटक निर्मला कुर्मीको हत्याको विरोधमा न्यायिक आन्दोलन गर्न जम्मा भएका अधिकार कर्मीहरूलाई सम्बोधन गर्दै डाक्टर गोविन्द केसीले सरकारले अपराधीलाई सजाय दिने विषयमा सम्झौता गर्ने तर व्यवहारमा सधैँ उनीहरूलाई पुरस्कृत गर्ने हुँदा घरेलु हिंसा पीडित महिलाहरूले न्याय नपाएको गुनासो गर्नुभयो। अपहरण तथा शारीरिक बन्धक गरी हत्या सम्बन्धी घटना छानबिन गर्न सरकारले बनाएको छानबिन समितिले आरोपितलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्नका लागि सरकारलाई प्रतिवेदन बुझाएको थियो। तर प्रहरीले घटनाका मुख्य अभियुक्त काङ्ग्रेसका नेता तथा पूर्व बदशाह कुर्मीलाई प्रहरीले पक्राउ गरेको छैन। त्रिभुवन विश्वविद्यालय त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन सभ्य निर्वाचनको मिति तोकेसँगै विद्यार्थी संगठन पनि आन्तरिक तयारीमा जुटेका छन्। एक दशकदेखि हुन थालेको सभ्य निर्वाचनमा त्रिवीले मिति तोकेसँगै विद्यार्थी संगठन आन्तरिक तयारीमा जुटेका हुन्। विद्यार्थी संगठन निर्वाचन केन्द्रित छलफलमा जुटेका छन्। यही पुस 22 गते बसेको त्रिवी कार्यकारी परिषदको बैठकले आगामी चैत 5 गते सभ्य निर्वाचन गर्ने निर्णय गरेको थियो। नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले सभ्य निर्वाचन गर्ने त्रिवीको निर्णयको स्वागत गर्दै आफूहरू पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताउनु भएको हो। विगत लामो समयदेखि हुन नसकेको सभ्य निर्वाचन गर्ने त्रिवीको निर्णयको स्वागत गर्दै उहाँले भन्नुभयो, अब हाम्रो संगठन सभ्य निर्वाचनको तयारीमा पूर्ण रूपमा लाग्छ। उहाँले विगत लामो समयदेखि हुन नसकेको सभ्य निर्वाचनको विद्यार्थीहरूको हक अधिकार स्थापित गराउने बताउनुभयो। उहाँले त्रिवी सभ्य कार्यतालिका प्रकाशन गर्नुभन्दा अगाडि नै सबै विद्यार्थी संगठनसँग छलफल गर्नुपर्ने पनि बताउनुभयो। गुल्मीको रेसुङ्गा विमानस्थलमा आइतबार प्रदर्शनी उडान सफल भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 10 स्थित सिमीचौरमा रहेको विमानस्थलमा तारा एयरको 9NALO call sign रहेको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 11 बजे उडान भरेको र 11:47 रेसुङ्गा विमानस्थलमा अवतरण भएको हो। पहिलो पटक हवाई यात्रीका रूपमा गुल्मी आइपुगेका नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले विमानस्थल निर्माणमा ढिलाइ हुँदा चिल उडेको फोटोहरू खिचेर ट्रोल बनाउने व्यक्तिहरूका कारण नियमित उडान चाँडो बनाउन सम्भव भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो विमानस्थल निर्माणमा ढिलाइ हुँदा चिलका फोटोहरू खिचेर ट्रोल बनाउनुभयो, यसले मलाई चाँडो उडाउनका लागि उत्साह थप्यो। ग्यावलीले विमानस्थलको अवधारणा शिलान्यास र सम्पन्न भएर नियमित उडानको प्रक्रियासम्मको सहयात्री बन्न पाउँदा खुसी व्यक्त गर्नुभयो। नुवाकोटको तारुकामा यस वर्ष 28 हल गोरु जुधाइने भएको छ। तारकेश्वर गाउँपालिका 3 तारुका चन्दन स्थित कटरबोटबाट पाटोमा हरेक वर्ष जस्तै यो वर्ष पनि माघे संक्रान्तिको मेलाको आयोजनामा जुधाउन 28 हलगोरु दर्ता भएको माघे संक्रान्ति गोरु जुधाई महोत्सव व्यवस्थापन समिति अध्यक्ष मदन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले किसानलाई यही पुस 23 गतेसम्म दर्ता जारी गरेको सूचना अनुसार 28 हलगोरु जुधाउन दर्ता भएको जनाइएको छ। यसअघिका वर्ष जस्तै यस वर्ष पनि आगामी माघ 1 गते सहित माघ 2 गते समेत गोरु जुधाउन लागि हो। यस वर्ष गोरु जुधाई मेलालाई महोत्सवका रूपमा सञ्चालन गर्न लागि समितिका सचिव अमित अधिकारीले जानकारी दिनुभयो। गोरु जुधाई प्रतिस्पर्धालाई व्यवस्थित, आकर्षक, रोचक र थप मनोरञ्जनात्मक गतिविधिलाई समेत संलग्न गराइने भएकाले यस वर्ष 2 दिन गोरु जुधाउन लागि उहाँको भनाइ छ। प्रदेशको मुख्यमन्त्री पद नेकपा एमाले लिने भएको छ। शीर्ष नेताहरूबीच भएको छलफलमा एमाले मुख्यमन्त्री र नेकपा माओवादी केन्द्रले सभामुख लिने सहमति जुटेको हो। बाँकी प्रदेशको भागबन्दा भने टुङ्गो लाग्न बाँकी छ। प्रदेश 1 मा मुख्यमन्त्रीमा दावी पेश गर्नका लागि आइतबारसम्मको समय तोकिएको थियो। प्रदेश प्रमुख परशुराम खापुङले पुस 17 गते 7 दिनको समय राखेर 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। नेपालबाट आधा शताब्दी अगाडि चोरिएको पुरातात्विक बुद्ध प्रतिमा हलिउड फिल्म निर्माता माइक फिलिप्सको अमेरिकाको लस एन्जल स्थित बेभर्ली हिल्सको घरमा भेटिएको छ। हराएको सम्पदाको खोजबिनका क्रममा सक्रिय लस्ट आर्ट अफ नेपालले छैटौं शताब्दीको सिर्जना मानिने उभिएको बुद्धको मूर्ति फिलिप्सको घरमा भेटेको सार्वजनिक गरेको छ। उक्त मूर्ति 2025 सालतिर ललितपुर मच्छिन्द्र बहालबाट चोरिएपछि स्थानीयहरूले प्रशासनमा जानकारी समेत गराएका थिए। आर्ट्स एन्ड एसिया म्यागजिनले पनि हराएको भनिएको बुद्धको मूर्ति फिल्म निर्माता फिलिप्सको घरमा भेटिएको जनाएको छ। हराएको मूर्ति फिलिप्सको घरमा भेटिएको फोटो पहिलो पटक स्टिफन लिटिलद्वारा प्रकाशित आर्ट अफ एसिया पत्रिकामा Image of Buddha from Michael Phelps संग्रह शीर्षकको लेखनमा सन् 2013 को जनवरी फेब्रुअरी संस्करणमा छापिएको देखिन्छ। साथै उक्त तस्बिर अल्रिच भोन स्क्रोडरद्वारा प्रकाशित तस्बिर संग्रहमा चोरिएका नेपाली मूर्तिमा पनि प्रकाशित छ।
रिलिज अगाडि आयोजित पत्रकार सम्मेलनमा अभिनेत्री ऋचा शर्माले चिमुसिचीलाई अघिल्लो हर हर फिल्मको सुनकेसरीको भरपाई प्रोजेक्ट भनेर बताएकी थिइन्। निर्माताले पनि यो फिल्मले नेपालमा हर हर टेन्ट स्थापना गर्ने दावी गरेका थिए। दावी विपरीत फिल्मले पहिलो सप्ताहान्तमा बक्स अफिसमा कमजोर ओपनिङ गरेको छ। आइतबार दिउँसो पनि फिल्मको अकुपेन्सी मल्टिप्लेक्समा 5% रहेको र निकै कमजोर रहेको जनाइएको छ। फिल्ममा प्रियंका कार्की, ऋचा शर्मा, बेनी सामालसहित चलेका नाममा फेस फ्युल हुँदाहुँदै पनि फिल्मले दर्शक तान्न सकिरहेको छैन। तर हेरेकाले भने फिल्मलाई सकारात्मक प्रतिक्रिया दिएका छन्। कन्टेन्ट राम्रो भए पनि फिल्मले दर्शकमाझ अपिल सिर्जना गर्न नसकेको स्पष्ट चित्र यसको अकुपेन्सीले दिएको छ। अहिले पनि दर्शकहरूको पहिलो रोजाइ Hollywood film Avatar the way of water देखिएको छ। चौथो आइतबार पनि प्रमुख मल्टिप्लेक्समा अवतारको अकुपेन्सी दैनिक औसत 40% भन्दा माथि देखिएको छ। जर्मनीले आफ्ना नागरिकहरूलाई चीनमा अत्यावश्यक बाहेकका यात्रा नगर्न निर्देशन दिएको छ। जर्मनीको विदेश मन्त्रालयले कोरोनाको संक्रमण बढेको भन्दै चीनमा अत्यावश्यक बाहेकका यात्रा नगर्न भनेको हो। चीनले शून्य कोभिड नीति तथा अरू विभिन्न प्रतिबन्ध हटाए सँगसँगै त्यहाँ संक्रमण फैलिएको छ। अरू केही देशले पनि चीनबाट आउने यात्रुमाथि नयाँ यात्रा नियम लागू गरेका छन्। युरोपेली संघले पनि यसै हप्ता मात्रै सदस्य देशलाई चीनबाट आउने उडानमा कोभिड परीक्षण गर्न सुझाव दिएको छ। जर्मन, फ्रान्स, इटाली, स्पेन लगायतका देशले एसियाली देशबाट पुग्ने यात्रुको कोभिड परीक्षण अनिवार्य गर्न घोषणा गरिसकेको छ। अमेरिका र जापानले पनि यस्तै उपायहरू अवलम्बन गरेका छन्। बेजिङ र तियानजिन लगायतका सहरमा संक्रमणको चरम बिन्दुमा पुगेको चिनिया अधिकारीहरूले बताएको समाचार संस्था एफएफले जनाएको छ। चीनमा नयाँ सबभेरिएन्ट BF.7 तीव्र रूपमा फैलिएको र त्यसको कारण अस्पतालमा सघन उपचार कक्ष भरिएको विश्व स्वास्थ्य संगठन WHOले बताउँदै आएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।